म पनि उमेशलाल समूहको तर्फबाट वस्तुगत सङ्घबाट उपाध्यक्षको क्यान्डिडेट भएर अगाडि बढिरहेको छु र मेरो परिचय दिनुपर्दा म हेमराज ढकाल, वर्तमान उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, स्वास्थ्य तथा सिप विकास समितिको सभापति। मेरो पनि महासङ्घमा लगभग एक दशकदेखि विभिन्न रूपमा डाइरेक्ट इन्डाइरेक्ट आबद्ध भएर महासङ्घको संरचना बुझ्न, जिल्ला नगर जान, वस्तुगतका साथीहरूको पीर मार्ग, सम्भावना र भोलि कसरी जाने भन्ने एउटा मार्गनिर्देशन गर्नलाई साथमा काम गरेर आएको छु। योभन्दा अगाडि म कृषि उद्यम केन्द्र भवानी राणा सभापति हुनुहुन्थ्यो, मलाई सहसभापतिको रोल दिनुभएको थियो। त्यति बेला मैले सहसभापति भए पनि सभापतिको रूपमै कृषि उद्यममा बसेर लगभग 14वटा प्रोजेक्टमा काम गर्न मौका पाएँ र देश भ्रमण गरेर 77 जिल्ला या वस्तुगत सङ्घहरूमा गएर विभिन्न हाम्रा निजी क्षेत्रलाई एउटा सम्भावना देखाउने खालका कार्यक्रमहरू गर्ने मौका पाएँ र त्यतिखेर पनि मैले कार्य समितिमा गरेका कामहरूको साथीहरूले एकदम हृदयदेखि तारिफ गरेर मलाई इन्करेज गरेको अवस्था थियो। र अहिले पनि शेखर गोल्छा अध्यक्षज्यू हुँदै गर्दा स्वास्थ्य समिति थिएन, शिक्षा तथा सिप विकास समिति मात्रै थियो। त कोभिडको महामारीमा त्यतिखेर हस्पिटलले सेवा पुर्याउन सकेका थिएन, मान्छेहरूले मृत्यु वरण गरेको अवस्था थियो। त्यो अवस्थामा स्वास्थ्यलाई थपेर मेरो केन्द्रीय सदस्य भक्त हमालजी पनि हुनुहुन्छ, उहाँलाई सहसभापति, उहाँ चाहिँ स्वास्थ्यकै क्षेत्रबाट आउनु भएको छ, गरेर हामी दुईजनालाई जिम्मा लगाउनु भएको थियो। हामीले एउटा समिति बनाएर अरू साथीहरूको पनि सहयोग लिएर डेल्टाको टाइममा आइसोलेसन सेन्टर, अक्सिजनको सप्लाई, मेडिसिन सप्लाई र हस्पिटलको व्यवस्थापन गर्दै आइसोलेसन सेन्टर खोलेका थियौँ। त्यसमा वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालकै अध्यक्षतामा चाहिँ एउटा हेल्थ डेस्क तयार भएको थियो। उहाँको निर्देशनमा हामीले विभिन्न ठाउँमा स्वास्थ्य केन्द्रहरू चलाउँदै गयौँ। वीरगन्जमा मेरा अर्को साथी हुनुहुन्छ केन्द्रीय सदस्य सुबोध गुप्ताज्यूले 4 करोड इन्भेस्ट गरेर पोखरिया र नारायणी हस्पिटलमा विभिन्न इन्फ्रास्ट्रक्चर बनाउने काम गर्नुभयो। त्यही अभियानमा प्रदेशभरि जिल्ला धेरै जिल्लाहरूका साथीहरूले पनि जुन स्वास्थ्य सङ्कट भएर मान्छेको जीवनमा सङ्कट भएको थियो, त्यो सङ्कटलाई केही भए पनि मिनिमाइज गर्नलाई पुरै महासङ्घ लागेर हामीले काम गरेका थियौँ। त्यस पछाडि सिपमा पनि तपाईँको 2-3वटा इलमदेखि लिएर ट्राइपार्टी र इन्स्योर जस्ता प्रोजेक्टहरू गर्दै हामीले महासङ्घमै इम्प्लोयर स्किल सेन्टर खोल्न सफल भएका छौँ। र अहिले सबै महासङ्घदेखि लिएर सरकारले पनि के रियलाइज गरिरहेको छ भने सिप विकास चाहिँ सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको लागि सँगसँगै जानुपर्ने एउटा महत्त्वपूर्ण अङ्ग रहेछ। त्यो नहुँदाखेरि हाम्रो इफिसियन्सी उद्योग व्यवसायमा कम भएको छ। वैदेशिक रोजगारमा जाँदाखेरि सम्मानित जब पाउनलाई गाह्रो भएको छ। त्यसैले त्यही अनुसार हामीले काम गरौँ त्यो स्पिरिटमा। त्यसैले कार्य समितिमा बस्दाखेरि हाम्रा पदाधिकारी, निवर्तमान अध्यक्षले पनि राम्रो समितिले काम गरौँ भनेर स्याबासी दिएको अवस्था छ। र यो 2 वर्षमा म विभिन्न वस्तुगत सङ्घहरूमा गएर उहाँहरूको साथमा साना मझौला उद्योगदेखि लिएर मौलिक वस्तुगत सङ्घहरूमा पनि उहाँहरूको साथमा रहेर काम गर्दै जाँदाखेरि सबै साथीहरूले तपाईँले जुन आफूले जिम्मेवारी लिएको जिम्मा चाहिँ राम्रोसँग निभाउनु, अब तपाईँ पदाधिकारी भएर अझ यो वस्तुगत सङ्घलाई चाहिँ, वस्तुगत सेक्टरलाई चाहिँ अगाडि लानुपर्छ। जो महासङ्घमा भनिन्छ वस्तुगत सेक्टर चाहिँ एउटा महासङ्घको ब्रेन भनिन्छ, तर त्यो ब्रेन भनेअनुसार त्यसको स्टेक कम भएको र त्यसलाई अलिकति परिचालन गर्न अहिलेसम्म अलिकति पछाडि परेको अवस्था र उहाँहरूको समस्यामा साथ साथ लागेर महासङ्घले सेवा पुर्याउनु पर्ने जुन वस्तुगत परिषद त्यसले गर्न नसकेकी हो कि भन्ने धारणा हामीलाई पनि लागेको थियो र साथीहरूले पनि यो वस्तुगत सेक्टरलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने उहाँहरूको रिक्वेस्ट आएपछि म पनि उमेशलाल समूह, उमेश दाईको समूहबाट वस्तुगतको उम्मेदवार दिइरहेको छु र अहिलेको अवस्थामा इकोनोमिक ग्लोबली सङ्कट छ। कोभिड पछाडि र तपाईँको रसिया युक्रेन पछाडि हाम्रा सम्भावनाका क्षेत्रहरू पनि खुम्चेर गएका छन् र 46 साल पछाडिको राजनीतिक परिवर्तन धेरै भए, तर हाम्रा सम्भावनाका क्षेत्र कृषि, पर्यटन, निर्यात, वैकल्पिक ऊर्जा र उद्योग र सेवामूलक सेक्टरहरूमा जुन हिसाबले प्रगति गरेर जानु पर्थ्यो, जुन हिसाबमा हाम्रा क्षेत्रहरूले इकोनोमीको स्टेक लिनु पर्थ्यो, त्यसले लिन नसकेको अवस्था भएकाले पनि मैले यी सबै सेक्टरमा आफ्नो पनि लगानी भएको कारणले अब चाहिँ म उपाध्यक्षको क्यान्डिडेट हुन लायक भएँ होला र मैले त्यसको बारेमा ज्ञानहरू आर्जन गरेँ होला भन्ने सोचका साथ म उम्मेदवारी दिँदैछु। र हाम्रो त वस्तुगत सङ्घको 14जना साथीहरू एक्सपिरियन्स सबै सेक्टर समेटेर हाम्रो क्यान्डिडेट पनि जुन 14जना वस्तुगत सेक्टरको हुन्छ त्यो पनि तयार भइसकेका छ। उहाँहरू पनि सक्षम हुनुहुन्छ। अब हाम्रा वस्तुगत सङ्घका साथीहरू र अरू वस्तुगत सङ्घलाई चिन्ने जिल्ला नगर एसोसिएसनका साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो टिमलाई तपाईँहरूले मत दिएर जिताएको खण्डमा वस्तुगत सेक्टर चाहिँ महासङ्घको एउटा सक्षम सेक्टर हो, वस्तुगत परिषद चाहिँ यसले काम गर्ने हो भनेर हामी सबै मिलेर काम गर्ने प्रतिबद्धता पनि देखाउँ। हजुर, ल सदस्य साथीहरू 14जना तपाईँहरू यहाँ मञ्चमा हाम्रो डिसाइडेड भइसकेकाले आइदिन पनि अनुरोध गर्दछु। म काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र अहिलेको अवस्थामा हाम्रो ट्याक्सको पनि रिफर्म गर्नुपर्ने अवस्था छ। त्यसको दायरलाई बढाएर त्यसको दरलाई कम गर्ने, हाम्रा उत्पादनलाई संरक्षण गर्नको लागि मौलिक प्रोडक्ट र हाम्रा उत्पादनको चाहिँ ट्याक्स कम गर्ने र विलासिताका सामानहरूलाई बढाउने हिसाबको आधुनिक साइन्टिफिक ट्याक्स सिस्टमलाई पनि हामीले यो भ्याटलाई परिणत गरेर लानुपर्ने अवस्था छ। र यिनै कुराहरू राख्दै साथीहरूले सहयोग गरेको ठाउँमा म सधैँ तपाईँहरूको सँग खडा हुनेछु र मेरो बुद्धि विवेकले भेटेसम्म तपाईँहरूलाई सहयोग गर्न कहिल्यै पनि नचुक्ने प्रतिबद्धता जाहेर गर्दै हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर आइदिनुभएका सबै साथीहरूलाई धन्यवाद भन्दै सहयोगको पनि अपेक्षा गर्दै पछिसम्म साथमा रहने प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।